नमस्कार, नेपाल टुडे कार्यक्रम हेर्नुहुने सम्पूर्ण युट्युब दर्शकहरूलाई कृषि कर्म गरेर आफ्नो भविष्य खोज्दै हुनुहुन्छ र आम्दानीको बलियो स्रोत खोज्दै हुनुहुन्छ भने हाम्रो अनुरोध छ, सबैभन्दा पहिले सब्स्क्राइब लेखिएको यो अक्षरमा क्लिक गर्नुहोस् र निरन्तर नयाँ नयाँ आम्दानीको स्रोत थाहा पाउन यो सँगैको घन्टीमा पनि क्लिक गर्नुहोस्। यहाँ आएर फिजारिएकी छन् नारायणी। चिसो दिनको सुरुवातसँगै हजारौं माइल टाढा टाढाबाट आएका पाहुना पंक्षीहरू केही महिना यतै नै बसोबास गर्छन्। उनीहरूको दिनचर्याले यहाँको आकाश रगमगिएको छ। यो मनमोहक दृश्यका साक्षी इतिहासको कुनै कालखण्डमा पहिलेका राजाहरू पनि थिए भन्ने बलियो प्रमाण यद्यपि देख्न सकिन्छ। चौबिसे राज्यका राजा मुकुन्द सेनको वासस्थान रहेको बलियो प्रमाण खण्डहर यी ढुङ्गाहरू हुन्। यो पुरातात्विक महत्त्व राख्ने सम्पदा त्यसै छरपष्ट अवस्थामा छ। यो मनमोहक दृश्य र कुनै कालखण्डको अवशेष रहेको यो थलोले अब भने बिस्तारै नयाँ परिचय बनाउँदै गएको देखिन्छ। नयाँ परिचयको जग बसाल्न आइपुगेका छन् काठमाडौँमै जन्मे हुर्केका एक कर्मशील व्यक्ति र उनीसँगै साथै छन् दुई पढे लेखेको होनहार यी युवाहरू। इतिहास पुरुष तथा जिउँदो शहीद भनेर चिनिने नेपालका प्रधानमन्त्री स्वर्गीय टङ्कप्रसाद आचार्यका कान्छा छोरा हुन् वीरभद्र आचार्य। सन्तोष धिताल IT विषय पढेका यी युवा 7 वर्षदेखि परिवार सहित अस्ट्रेलियामा बसोबास गर्दै आएका थिए, तर सोच देशमै गएर केही गरौँ भन्ने थियो।
अर्काको देशमा हामी कति कति समय बस्ने, कति वर्ष बस्ने, अर्काको देशमा बस्यो भने उतैतिर हराइन्छ, पलायन भएर गइयो भने हाम्रो अस्तित्व, हाम्रो इतिहास कहीँ पनि रहँदैन। त्यो भए हुनाले हामीले चाहिँ यहाँ नेपालमा केही गर्नै पर्छ, कृषि र पर्यटनमा चाहिँ हामीले गर्ने त्यही उद्देश्यको साथ नै हामी आएको।
यी हुन् अर्का तन्नेरी अशोक शर्मा पौडेल। एमबिए गरेका उनी पनि डेनमार्कमा अध्ययनपछि उतै काम गरेर बसेका थिए। उनी पनि विदेशमा भन्दा स्वदेशमै गएर केही गर्ने सोचमा थिए।
म चाहिँ 5 वर्ष डेनमार्क बसेँ। डेनमार्क बसेर मेरो स्टडी कम्प्लिट भएपछि रिटर्न नेपाल फर्केँ। डेनमार्क जान्छु भनेर फर्केको थिएँ, तर यहाँ आएर चाहिँ सन्तोषजी जस्तो पार्टनर, हाम्रो अरू पार्टनरहरूको एउटा डिजाइन बन्यो, देशमा पनि केही कन्ट्रिब्युसन गरौँ, अरूको देशमा मात्र भनेर कति जानु भनेर चाहिँ यो उद्देश्यले म पनि अनि डेनमार्कबाट जान चाहिँ रोकिएको छु अहिले चाहिँ।
वीरभद्र आचार्यसँगै यी युवाहरू जोडिएपछि यी युवा कर्मशीलहरूले रोपेको बिउ जसरी हुर्कँदैछ र नवलपरासी गैँडाकोट नवलपुरले बिस्तारै नयाँ परिचय बनाउँदै गएको छ। कृषि नै देशको मेरुदण्ड भएको यथार्थलाई आत्मसात गरी कृषि पेसा त गर्ने, तर के गर्ने, सरसल्लाह छलफल छनौट गर्दा गर्दै अन्तिममा बाख्रा फार्म खोल्ने निष्कर्षमा पुगे र जन्मियो बगैँचा बाख्रा स्रोत केन्द्र।
53-54 सालमा नवलपरासी यहाँ 1 बिघा जग्गा किनेको थियौँ, यही जग्गा होइन। त्यसमा चाहिँ नि काम किन सुरु नगर्ने त भनेर यहाँ पनि आएर हेऱ्यो होइन। यहाँ आएर हेर्दाखेरि फेरि यहाँ 1 बिघा जग्गाले नपुग्ने, यहाँ चाहिँ हर्स गर्ने हो कि भन्ने सोच थियो। यहाँको अनि यहाँको बासिन्दाहरूसित जग्गा पाइन्छ कि हर्स गर्न भनेर कुरा गर्दाखेरि हर्सको पनि स्टडी गरेर पुरा होइन गरेर चाहिँ नि पाइन्छ कि भनेर भन्दाखेरि त्यो पनि गाह्रो भयो। त्यो पनि किन भन्दा 1 बिघामा हर्स गरेर कहीँ पुगिँदैन, अब ठुलो जग्गा चाहिन्छ हर्स गर्नलाई, त्यो पनि नपाइने भइयो। भन्दाखेरि बेस्ट के त भन्दाखेरि बाख्रो आयो।
केही गर्नु पऱ्यो, अब यो टुरिज्ममा केही गर्नु पऱ्यो, विदेश फर्किनु भएन भनेर सोच्यो। त्यसपछि हाम्रो आदरणीय दाइ वीरभद्र आचार्यसँग मेरो भेट भयो, कुराकानी भयो। त्यसपछि उहाँको र मेरो विचार यस्तो मिल्यो हेर्नुहोस्, टुरिज्म एग्रो र टुरिज्म भनेर चाहिँ एग्रिकल्चर टुरिज्ममा ल गर्ने भनेर एकदमै धेरै ठुलो साहस मिल्यो। एक्लै गर्छु भनेर सोच बनाइरहेको उहाँ जस्तो व्यक्तित्व भेटेपछि उहाँको त्यो आँट छ नि, जुन त्यो एनर्जी छ, त्यो एनर्जी फ्लो भयो।
सन्तोषजी नवलपरासीकै भएर नवलपरासीमै गर्दाखेरि हामीलाई सजिलो हुने भयो र एकजना साथी हुने भयो होइन। त्यसरी अब सन्तोषजीलाई के भयो, उहाँ नजानी सुरमा बसिरहनु भयो। नाम चाहिँ नि हामीले Bagaicha farm house resort private limited भनेर राख्यौँ। अब पहिला चाहिँ नि हामीले रिसोर्ट पनि गर्ने भन्ने सोच थियो, तर बाख्रा फार्मले नै समय चाहिँ नि रिसोर्टलाई पुग्न चाहिँ नि दिएन। किन भन्दा यसैले यति समय र यति रिसोर्सेस खाइसकेको छ कि अब रिसोर्टलाई चाहिँ नि समय चाहिँ नि अलिकति चाहिँ नि नपुग्ला जस्तो देखियो। हामी दुई तिनजना छौँ र पनि हाम्रो चाहिँ समय चाहिँ नि यसैले खान्छ।
सुरु भयो गोठ बनाउने काम। यो सन् 2015 को अन्तिमतिरको बेला थियो।
खोर हामीले एउटा ब्राजिलबाट आएको मान्छेसँग परामर्श गरेर खोर बनाइयो, उसैको नेतृत्वमा भनौँ न खोर बनाइयो। खोर बनाएपछि तपाईँको यो खोरमा चाहिँ हामीले सकेसम्म नेचुरल देखाउने भनेर तपाईँको रातो माटो, अनि त्यसपछि बालुवा, अनि हामीले अरू प्रयोग गरेको भनेको चुन, त्यसले चाहिँ लिपेर खोर बनाइयो। र यो सबै टाँडहरू बाँसको बनाइयो, देखिहाल्नुभयो। यो हामीले झापाबाट बाँस लिएर आएर, मल बाँस लिएर आएर त्यसको बनाइएको छ। र यसको बेस चाहिँ, फाउन्डेसन चाहिँ पिलरकै राखियो, किनभने त्यो अलिकति ड्युरेबल हुन्छ भनेर।
युवाहरू अब माउ बाख्रा खोज्न गाउँ गाउँ बस्ती बस्ती चार्न थाले।
6 महिनामा जहाँसम्म लाग्छ, 6 महिनादेखि 8 महिनाभित्रमा हामीले बाख्राहरू पनि ल्याएर राख्यौँ। गाउँ गाउँ घुमेर बाख्रा छान्दै, अब छान्नु पनि आउँदैन थियो, जस्तो छ त्यस्तो यसो हेरेर एक बेत ब्याएको बाख्रा भन्ने चाहिँ नि हामीलाई थियो होइन। एक बेत ब्याएको बाख्रा लिएर आउने भनेर त्यसरी ल्यायौँ।
दिनभरि बाख्रा खोज्न गयो, अशोकजी र म बाख्रा खोज्न जान्थ्यौँ, एउटा पनि बाख्रा फेला पार्दैन हेर्नुहोस्। लौ यो त बाख्रा त यहाँ त खोज्नै नसकिने रहेछ कि भन्ने लाग्छ हेर्नुहोस्। अनि होइन भनेर फेरि भोलि बिहान गयो, भोलि बिहान त बाख्रा भट्टाभट भेटिन्छन् हेर्नुहोस्। स्थानीय चितवनतिरबाट गएर घर घरमा गएर कहीँ फार्मबाट अलिअलि, कुनै फार्मबाट कुनै घरबाट एक एकवटा गरेर खोजेर बाख्राहरू लिएर आइयो।
हाम्रो टार्गेट चाहिँ अहिले 35वटाबाट सुरु गरेर एक वर्ष 2 वर्षमा चाहिँ 200वटा हुन्छ क्यापासिटी। हाम्रो खोरको पनि क्यापासिटी अहिले 200वटा बाख्राको मात्र हो। पछि त्यसको रेसियो हेरेर राम्रो भयो भने चाहिँ फेरि एक्सटेन्ड गर्ने हो। 800सम्मको चाहिँ एक्सटेन्ड गर्ने हाम्रो योजना हो।
खोर स्थानीय जातको बाख्राले त भरियो, तर उनीहरूले छिटै नै थाहा पाइहाले स्थानीय जातको बाख्रा पालेर आर्थिक रूपमा फाइदा हुँदैन।
अब यो लोकल बाख्रामा त्यति फाइदा देखिएन। लोकल बाख्रा पाल्दाखेरि जस्तै घर घरमा एउटा, दुईवटा, तिनवटा, पाँचवटा, 10वटा बाख्रा पाल्लान्, उनीहरूको लेबर चाहिँ नि रिटर्न हुन्छ तर प्रफिट हुँदैन। लोकल बाख्रा झन्डै झन्डै एभरेजमा हेर्ने हो भने तपाईँको 20 देखि 25 केजी अथवा 25 देखि 30 केजी हुन्छ। त्यसले खाने दाना, त्यसले लिने समय, त्यसले खाने घाँस होइन, र त्यसले लाग्ने पुँजीको रिटर्नमा जुन चाहिँ नि आउँछ, कति आउँछ एउटा 25को बाख्राको चाहिँ 400को हिसाबले गर्नुहोस् न, 10,000 रुपियाँ आउँछ होइन। एउटा बाख्रालाई वर्षभरि पाल्दाखेरि झन्डै झन्डै दाना घाँस मात्र 4-5 हजारको जान्छ। त्यसपछि हामीले अस्ट्रेलियाबाट बोयर जातको बाख्रा चाहिँ पाइन्छ भन्ने हामीलाई ज्ञान भयो होइन। सुन्यौँ, खोरहरू विभिन्न ठाउँमा गएर हेऱ्यौँ कसरी के छ कस्तो छ भनेर। बोयरको के स्टडी गरेर बोयर 135 केजी 150 केजीसम्म हुँदो रहेछ। 100 पिस राख्छन् नि, 150 केजीसम्म पुर्याउँछन्, तर जेनरली 100देखि 130 केजीमा चाहिँ नि हुन्छ भन्ने हामीले बुझ्यो। त्यो ल्याएर यहाँ क्रस गराउन सक्यो भने त्यसबाट फाइदा हुन्छ, खास फाइदा चाहिँ नि त्यसबाट हुन्छ।
त्यसपछि उनीहरू अफ्रिकी बोयर जातको बाख्रा पालन गर्ने निधोमा पुगे। अस्ट्रेलियाबाट ल्याइएका यी बोयर बोका बाख्रीको स्वास्थ्य स्थितिबारे जानकारी लिन केही दिन खुमलटार स्थित नेपाल कृषि अनुसन्धान परिषदको पशु प्रजनन महाशाखा परिसरमा राखिएको छ।
सबैभन्दा मेजर कुरा के भन्दाखेरि सप्लायर, बाहिरको सप्लायर कस्तो पर्छ होइन, विश्वसनीय हुन सक्नु पर्यो होइन। भोलि चाहिँ नि अब 10 ग्रेडको भनेर 6 ग्रेडको पठाइदेला, 8 ग्रेडको भनेर 7 ग्रेडको पठाइदेला, त्यो कुरा चाहिँ नि याद गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ नि कतिको विश्वसनीय छ। तर एउटा कुरा यद्यपि मैले त्यति भन्दा पनि उसले चाहिँ नि अस्ट्रेलियन गभर्मेन्ट चाहिँ नि यो कुरामा एकदम स्ट्रिक्ट छ। त्यसैले उसले चाहिँ नि कति ग्रेडको भनेर डिक्लेयर गरेपछि त्यति ग्रेडको चाहिँ नि आउँछ नै।
अनि हामीले चाहिँ यो नेपालमा किन ल्याउनु पर्यो भने अब हामीले चाहिँ नस्ल सुधारको लागि यसलाई लिएर आएर हामीले चाहिँ प्योर क्रस बनाएर यो प्योर पनि उत्पादन गर्न सकिने भयो र यसबाट चाहिँ हाम्रो नेपालमै भएको अरू स्थानीय जातको बाख्राहरूलाई लगाएर क्रस निकालेर त्यसबाट पनि प्रडक्सन निकाल्नलाई चाहिँ हामीलाई चाहिँ सहिलो हुने भएर हामीले यो प्योर बोयर जातको बाख्रा चाहिँ अस्ट्रेलियाबाट मगाएको। यो बोयर जातको बाख्रा चाहिँ साउथ अफ्रिकन ब्रिड हो। यसलाई चाहिँ अस्ट्रेलियामा धेरै वर्षदेखि चाहिँ साउथ अफ्रिकाबाट प्योर ब्रिडहरू लिएर आएर त्यहाँ ब्रिडिङ गरेर पाल्न थालेको छ। र यो बाख्रा चाहिँ यसमा कोलेस्ट्रोलको मात्रा कम हुने र यसको वेट चाहिँ 135-40 केजीसम्म हुन सक्ने र यसको मासु स्वादिष्ट हुने, त्यो हिसाबले चाहिँ अस्ट्रेलियामा साउथ अफ्रिकामा यसलाई चाहिँ रेड मिट भए पनि वाइट मिटको रूपमा चाहिँ खाइरहेछन्। अनि त्यो हुनाले स्वास्थ्यको हिसाबले पनि राम्रो भयो।
6 देखि 7 महिनाको छन् यिनीहरू, अहिले सर्भिस दिने बेला भइसकेका छैन। अब 2-3 महिनापछि चाहिँ दिएपछि अब यिनीहरूलाई चाहिँ हामीले प्योर टु प्योर क्रस गरिन्छ। त्यो भएपछि प्योर पनि आउँछ हामीलाई। त्यसपछि केहीबाट जुन प्योर टु प्योर बक हामीले एउटै बक युज गरिन्छ प्योर टु प्योरलाई। अनि हामीसँग 5वटा बक छन्, 5वटा बकमा अर्को बक चाहिँ हामीले लोकललाई मात्रै युज गरिन्छ। एउटा चाहिँ हामीले के पनि गरिन्छ कम्युनिटी वेलफेयरको लागि अथवा सोसियल कोअपरेट रेस्पोन्सिबिलिटीको लागि चाहिँ हामीले एउटा बक चाहिँ किसानहरूलाई पनि, त्यहाँको किसानहरूलाई पनि सुविधा दिने कि भन्ने हाम्रो त्यो योजना पनि छ।
दक्षिणी अफ्रिकन बोयर जातको यो बाख्राको तौल अन्य बाख्राको तुलनामा बढी वृद्धि हुने र हतपत रोगले पनि समाति नहाल्ने हुँदा बोयर पालनबाट बढी आर्थिक फाइदा लिन सकिन्छ।
अहिले चाहिँ नि हामीसित यो सबै भएको 50% बोर क्रस छन् र अस्ट्रेलियाबाट हामीले 37वटा लिएर आयौँ।
कृषि जनशक्ति हरेक दिन 1500का दरले रोजगारीका लागि विदेशिँदै गरेको विकराल अवस्था छ। अर्कोतर्फ 17 अर्बको मासु र 16 अर्बको पशु दाना भारतबाट नेपालमा आयात हुन्छ।
इन्डियाबाट आउने वर्षमा 17 अर्ब रुपियाँको जुन खसी इन्डियाबाट आउँछ त्यसलाई कसरी न्यूनीकरण गर्दै गर्दै लगेर त्यसलाई चाहिँ मासुमा आत्मनिर्भर गर्ने, नेपालले चाहिँ खसीको मासुमा कसरी आत्मनिर्भर गर्ने भन्ने उद्देश्यले हामीले चाहिँ यो फार्म सञ्चालन गरेका हौँ।
नेपाली युवाहरूको स्वरोजगारी व्यावसायिक बाख्रा पालनबाट हुन सक्ने निश्चित देखिन्छ। त्यसमा पनि बोयर जातको बाख्रा निकै नै उपयोगी हुने देखिन्छ।
लोकल बाख्रा मात्र नपाल्नुहोस्, कुनै हालतमा पनि लोकल बाख्रा मात्र नगर्नुहोस्, तपाईँहरूले क्रस गर्नै पर्छ। बोयरको क्रस गर्नुभयो भने सबैभन्दा राम्रो हो होइन, किनभनेदेखि यसको वेट बढी छ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई फाइदामा जाने हो भने, व्यावसायिक हिसाबले पाल्ने हो भने बोयरको क्रसमा जानै पर्छ।
बगैँचा फार्म हाउसका सञ्चालकहरूले बाख्रा पालेको 4 वर्षको अवधिमा निकै नै अनुभव र सिकाइ बटुलेका छन्।
हाम्रो एक्सपिरियन्समा अरू बाख्राहरूभन्दा रोग यसमा कम देखियो। के छ भनेदेखि उहाँ भिक्टोरियाबाट लिएर आएको, अस्ट्रेलियाको होइन। भिक्टोरियामा गर्मी पनि त्यत्तिकै हुन्छ, जाडो पनि त्यत्तिकै हुन्छ होइन। त्यो दुइटै खपेर आउन आएका बाख्राहरू हुन् यिनीहरू। यहाँ पनि त्यही नै हो, गर्मीमा मजाले टिकिराखेकै छन्, जाडोमा पनि मजाले त्यो गरिराखेकै छन्। टोटल 110वटा जति छ। 110वटामा प्रेग्नेन्ट हामीसित 50-55वटा अहिले प्रेग्नेन्ट छन्। त्यसबाट निस्किने सबै 75% क्रस हो। बोयर बाख्रा पनि वर्षको 2 वर्षमा 3 पटक ब्याउँछ। एक पटकमा एभरेजमा 2टा जन्माउँछ। पहिलो बेतमै 2टा जन्माउँदो रहेछ यसले होइन। हाम्रो युजुअली बाख्राहरूले एउटा जन्माउँछ भन्थ्यौँ पहिलो बेतमा, हाम्रो यहाँ चाहिँ नि दुइटै जन्माउँछ। प्लस अर्को 3 वर्षमा के 2 वर्षमा 3 पटक ब्याउँछ। र दुधको मात्रा पनि राम्रै हुन्छ यसको, आफ्नो बच्चा बच्चीलाई मजाले चाहिँ पुर्याउँछ। एउटा बाख्रालाई झन्डै झन्डै मान्छे हिँड्ने सफा गर्ने यताउता गरेर 20 स्क्वायर फिटभन्दा कममा हुँदैन। भनेपछि 100वटा बाख्रालाई कति भयो? 2000 स्क्वायर फिट भयो होइन। 2000 स्क्वायर फिट छ यो।
बाख्रा पालनका सफलताका सूत्र नै उनीहरूले तयार गरेका छन्। बाख्रा पालनका लागि आहार व्यवस्थापन, खोर व्यवस्थापन, स्वास्थ्य व्यवस्थापन, प्रजनन व्यवस्थापन, बजार, आर्थिक, मानव संसाधन र वृद्धि व्यवस्थापन बाख्रा पालन सफल बनाउने सूत्रहरू हुन्।
एउटा बाख्रा व्यवसाय गर्ने मान्छेले जान्नुपर्ने चाहिँ दुई तिनवटा कुरा रहेछ। यो के भनेदेखि सबैभन्दा पहिला घाँस व्यवस्थापन, आहार व्यवस्थापन बुझ्नु पर्यो होइन। त्यसपछि खोर व्यवस्थापन बुझ्नु पर्यो, त्यसपछि आएर स्वास्थ्य व्यवस्थापन बुझ्नु पर्यो, त्यसपछि प्रजनन व्यवस्थापन बुझ्नु पर्यो। यो चारवटा चिज नबुझिकन एकैताली हाम फाल्यो भने गाह्रो हुन्छ।
बाख्रा पालन गर्नु अघि आहार व्यवस्थापन महत्त्वपूर्ण हुन्छ। फार्मले जग्गा भाडामा लिएर घाँस खेती गरेको छ।
बाख्रा पाल्नु पूर्व घाँस व्यवस्थापन गर्न अत्यन्त जरुरी छ। एक वर्ष अगाडिदेखि नै डाले घाँस र भुइँ घाँसहरू चाहिँ नि तयार पार्न आवश्यक छ। अहिले झन्डै झन्डै हामीले 4 बिघामा घाँस लगाएका छौँ। अब विन्टरमा हुने घाँस के के हुनसक्छ? भेज भन्छ, जै भन्छ, हामीले जै लगाइरहेका छौँ। अहिले जै र पराल मिलाएर खान दिइरहेको छौँ होइन। जै पनि धेरै दियो भने छेर्छ, जै मात्र दिनुहुन्न, परालसित मिलाएर दिनुपर्छ होइन। घाँस 4 बिघामा लगाएको छौँ, त्यो घाँसले पुगिरहेको छ अहिले हामीलाई। प्रजननको कुरा गर्दा हाड नातामा चाहिँ नि कहिले पनि प्रजनन गराउनु हुँदैन, खिँदै जान्छ बाख्रा। हाम्रो नेपाली बाख्राहरू खिएको मेजर कारण चाहिँ हाड नातामा प्रजनन गराएर।
बगैँचा फार्ममा बिस्तारै लगानीकर्ता बढ्दै गएको छ। सुरुमा 4 जना जति मिलेर खोलेका यो फार्ममा अहिले 17 सेयर होल्डर सदस्य पुगेको छ। कुल लगानी 5 करोड रहेको यो फार्ममा सबै गरेर 250 बाख्रा छ। त्यसमा बोयर खपारीको ठिमाहा माउ, 75% बोयर पाठापाठी र झन्डै 70 जति माउ बाख्रा रहेको छ। फार्ममा स्थानीय कामदार प्रयोग गरिएको छ। उनीहरूलाई 13 महिना तलब सुविधासहित 2 बच्चाहरूलाई 12 कक्षासम्म पढ्न फ्रीको सुविधा, स्वास्थ्य सुविधा, प्रोभिडेन्ट फन्डको सुविधा र 2 वर्ष पुरा काम गरेका कामदारहरूलाई 30 लाख बराबरको सेयरमा डिभिडेन्डको सुविधा पनि दिने निर्णय पनि फार्मले गरेको छ।
ब्लू कलर 4 जना भनौँ न, व्हाइट कलर र हामी 2-3 जनाले हेरिहाल्छौँ। म्यानेजमेन्ट साइडमा हामी 2-3 जना छौँ।
जाडो मौसममा त्यो 10 बजेतिर निकाल्छौँ, 9 बजेतिर निकाल्छौँ भने जुन चाहिँ गर्मीको सिजनमा बिहान 7 बजे नै निकाल्नुपर्छ। यसलाई निकालिसकेपछि फर्स्ट टाइममा हामीले घाँस दिने गरेका छौँ। त्यस पछाडि दानाको पछाडि घाँस, अनि घाँसको पछाडि दाना र दिनमा 4 पटक घाँस र 2 पटक दाना दिने गरेका छौँ। र दैनिकी एउटा बाख्रालाई 500 देखि 600 ग्रामसम्म हामीले दैनिकी एउटालाई दिए। कहिलेकाहीँ घाँसको अलि ब्यालेन्स मिल्दैन, डायरिया हुन्छ। डायरिया भइसकेपछि औषधिहरू प्रयोग गर्नुपर्छ। कोट्रिमोक्साजोल जस्ता औषधिहरू जुन चाहिँ डायरिया सम्बन्धी निराकरण ब्याक्टेरियल डिजिजहरूको मेडिसिनहरू युज गर्ने गरेका छौँ। दाना हामीले मिनरल मिक्सहरू भयो 100को बनाउँछौँ। 100 बनाउँदाखेरिमा त्यसमा 26 केजी ढुटो, धानको ढुटो र 26 केजी नै गहुँको चोकर, मकै 26 केजी गरेर भटमास 20 केजी र मिनरल मिक्स 1 केजी र नुन 1 केजी गरेर त्यो 100 केजीको दाना बनाउने गरेर।
घाँस हामीलाई प्रशस्त भयो भनेपछि हामीले मुठा हाल्ने चलन छ। अनि कम भयो भनेपछि हामीले के गर्छौँ भने चाहिँ मेसिनमा काटेर र जस्तै अब बारिक बनाएर ठिक्क साइजको बनाएर अब बाख्राको मुखमा जाने गरेर काटेर हामीले ठिक ठिक यो टुँडमा हालेर दिने चलन गरिएको छ।
राति हेर्छौँ त त्यो नत्र यो के को लागि कुर्नु छ, नत्र हाल्यो गयो। राति पनि आउँछ। यो बाँसमा खुट्टो अट्क्याउँछन्, अझ यो जालीमा पनि अट्क्याउँछन् त। चिसो आयो कहिले कस्तै, कहिले केही भयो, कहिले बेराम पनि लाग्छ। त्यही गरी हेर्छ, कहिले ब्याउँछन्, कहिले केही हुन्छ। यी साना बच्चा यी यो डुडे भयो हेर्नु, यो
ए खुट्टा अड्काएर।
अट्क्याएर।
नेपालमा अहिलेसम्म बोयर बाख्राको मासु चाहिँ नि बजारमा गइसकेको छैन। अब चाहिँ जानुपर्ने हो, किनभने हामीभन्दा अगाडि गभर्मेन्टले सुरु गरिसकेको थियो दैलेखमा, होइन? दैलेखमा धेरै भइसक्यो, पश्चिमाञ्चलमा धेरै भइसक्यो अहिले। अब त्यो चाहिँ नि खुरु खुरु मार्केटमा आउनुपर्ने अवस्था आइसक्यो। बिफ, चिकन, ह्याम, गोटको कम्पेरिजनमा सबै हिसाबले गोटको मासु राम्रो छ। कोलेस्टेरोलको हिसाबले स्याचुरेटेड फ्याट कम छ यसमा, होइन? यसमा प्रोटिनको मात्रा पनि खासै त्यस्तो धेरै छैन, होइन?
सुरुमा बनाइएका बाख्राको खोर अवैज्ञानिक भएको उनीहरूले स्वीकारेका छन्।
सबैभन्दा पहिला मलाई र मेरो साथीहरूलाई, एक दुईजना साथी जसले सुरु गर्यो, हामीलाई बाख्रा पालन विषय सम्बन्धी ज्ञानै थिएन। भरे त हाम्रो यो 3-4 वर्ष मेजर नोक्सान हुनुको कारणै त्यही खोरै हुनु गयो। हेर्नु, किनभनेदेखि उसले तराई जस्तो ठाउँमा एउटा त केही न केहीको त नराम्रो खाले बाँस हालेछ, होइन? त्यो पनि झिकेर फाल्नु पऱ्यो पछि हामीलाई। र उसले जुन चाहिँ टाँडको हाइट बनायो, त्यो हाइट मुनि छिरेर बिहान बेलुका काम गर्ने मान्छेहरूलाई पनि त्यति नै गाह्रो भयो। बिचराहरूलाई चाहिँ नि ढाड पर्काएर काम गर्न कम त गाह्रो हुन्छ। अब खोरको हाइट पनि एकदमै सानो गरिदियो टिनको छानामा, जसले गर्दाखेरि जति उत्पादकत्व चाहिने बाख्रामा हुनुपर्ने हो त्यति उत्पादकत्व निस्किन सकेन।
बगैँचा फार्मले वैज्ञानिक खोर निर्माण गरिरहेको छ र अब आउने दिनमा 1000 बाख्रा अट्ने खोर निर्माण साथै बाख्राको संख्या बढाउन फार्म जुटेको छ।
अब अहिले जुन हामीले खोर बनाइरहेछौँ, मलाई जहाँसम्म लाग्छ त्यो साउथ एसियामै लोएस्ट कस्टमा उत्कृष्ट निस्किन्छ। चाइना भिजिट गरेर हेऱ्यो, होइन? चाइना गएको थिएँ अस्ति। अनि र चाहिँ नि आफ्नो अनुभवले गर्दा लिट्रेचरहरू हेर्दाखेरि कसरी गर्ने भन्ने अब हामीलाई थाहा भयो। र अहिले झन्डै झन्डै हाम्रो चाहिँ नि कति 8000 स्क्वायर फिटको चाहिँ नि बन्दैछ, जहाँ चाहिँ नि मलाई जहाँसम्म लाग्छ 800 देखि 900 बाख्रा र मजाले एकोमोडेट हुन्छ।